बुवा, सायद हामीले तपाईँलाई कहिलेकाहीँ रुखो वचन लायौँ होला, नराम्रो बोल्यौँ होला, बेवास्ता गऱ्यौँ होला, तर त्यो सबै हाम्रो गल्ती थियो। आज तपाईँको मायाले हामीलाई परिवर्तन हुन बाध्य बनायो। हामी तपाईँ बिना अपुरो छौँ बुवा।
हो बुवा, हामी त्यही पापको पश्चाताप गरी हजुरको सामु क्षमा माग्न आएका। मिल्छ भने हामीलाई माफ गरिदिनुहोस् है। बाबा बुढा, धेरै भावनामा नडुब, हाम्रो टिकटक कन्टेन्ट पुगिसक्यो।
ल गजब भएछ।
लिनु यो एक कोसे केरा चाहिँ खानु, फेरि चोखै लाग्छ नि। जाउँ है बुढा, फेरि ढिला हुन्छ।
आज बुवाको मुख हेर्ने दिन। धेरै छोरीहरूले आफ्नो बुवालाई महँगो उपहार दिइरहेका होलान्।
होइन ए आशा, यो भगवान्सँग कति आफ्नो लागि मात्र माग्छस्, कहिलेकाहीँ त मेरो लागि नि माग्न। ए केटा, के हेरिरहेको छौ? तेरो बाउले यहाँ हात बाटा लगाइसक्यो, समाउन मेरो हात छुटा।
तँलाई सधैँ झगडा गर्नुपर्छ है, झगडा नगरी त खाएकै नपर्ने जस्तो।
अनि तँले किन हात हाल्छ त त्यसले? तँलाई जसले हात हाल्छ त्यसको त म हात खुट्टा भाँचिदिन्छु।
हामी जहाँ जाउँ जे गरौँ तपाईँलाई के को चासो? जीवन चलाउने त हामीले हो क्यारे।
त्यही चासो लागेर त कुरा गरेको बहिनी। त्यो बाउले यसलाई खाई नखाई दुःख गरेर पढायो लेखायो, आफ्नो खुट्टामा उभिन सक्ने बनायो। आज उहाँको हालत अस्ताउन लागेको घाम जस्तो छ। यो भने बाउको अनुहार हेर्न ससुराल जा।
दाइ भाउजूले हेर्नु भएन भनेर किन चिन्ता लिनुहुन्छ? हजुरको सेवा गर्नु नै मेरो धर्म हो।
होइन है आशा नानी, बाउलाई भात मात्रै कोचाएर बस्ने हो कि घाँस काट्न पनि जाने हो? गाई बस्तु भोकाएर मर्न लागिसके, जानु छिटो।
भाउजू, म एकैछिन यति भात खुवाएर जान्छु ल।
ल भाउजूले भनेपछि खुरुक्क मान्न। के को एकछिन र दुई छिन हो? तेरो भाउजूले भनेको अहिलेसम्म एक वचन त काटेको छैन मैले।
लाज शरम छैन है गाँठे, छोरीको अगाडि अँध्यारो मुख लगाइरहेछ, बसी बसी घिचिया छ।
के टुलु टुलु हेरिरहेको? भाउजूले भनेपछि खुरुक्क मान्न, जा घाँस काट्न।
अनुहार हेर्दा पनि अलक्षिण लाग्ला जस्तो। छ्या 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 छ्या। तपाईँ पनि फेरि के रोको जस्तै नाटक गरेको? हात खुट्टा चल्दैन, आनन्दले बसिया छ, घिचिया छ, मर्न नसकेको अलक्षिणी बुढो। खाना दिएकै छ, बस्न दिएकै छ, कुनामा थपक्क लगाएर बस्नु नि।
हे दैव, कस्तो दिन देखाइस् मलाई। यति धेरै तिरस्कार सहेर बस्नुभन्दा त बरु टपक्क टिपेर लगेको भए हुन्थ्यो नि मलाई।
होइन हौ आशा, अब तिमी कलेज पढ्दैनौ? फर्म भर्ने समय त जान लागिसक्यो त।
पढ्न त मन छ नि जमुना, तिमीलाई थाहा छ त मेरो घरको अवस्था। सधैँभरि दाजु भाउजूको किचकिच, पैसाको अभाव र बुवाको त्यस्तो अवस्था। यो सबै जिम्मेवारी आफ्नो थाप्लोमा हुँदाहुँदै आफ्नो सपना मार्नुपर्ने रहेछ।
तर आशा, तिमी यति धेरै ट्यालेन्ट मान्छे, पढ्न त नछोड्या हुन्थ्यो नि। हेर, आफ्नो भविष्य उज्जवल बनाउनु छ भने शिक्षा बाहेक अरूमा म केही उपाय देख्दिनँ।
मेरो लागि शिक्षा, धन सम्पत्ति जे भने पनि सबै थोक मेरो बुवा हो। मेरो बुवा मेरो लागि संसार हुनुहुन्छ। उहाँको एउटा हाँसोको लागि म सबै कुरा त्याग्न तयार छु। हिँड्छौ।
आशा, एकछिन पर्खिन, तँसँग कुरा गर्नु छ।
मलाई तँसँग केही कुरा गर्नु छैन। जे थियो पहिला थियो, पुरानो घाउ कोटाउन नआइज।
ल है सुनिल दाई, पुरानो माया फर्किए जस्तो छ नि।
हिँड्जाउ, सहरिया मान्छेसँग धेरै नजिक हुनु हुँदैन।
थाहा छ मलाई, मैले तेरो मन धेरै दुखाएको छु। त्यति बेला त्यस्तै समय र परिस्थिति थियो। आशा, तँसँग म आँखामा आँखा जुधाएर कुरा गर्न चाहन्छु। हेर, तँलाई थाहा छ त म तँलाई कति माया गर्छु भनेर। होला, मैले तेरो मन दुखाएको छु। त्यो बेला मैले ठुलो गल्ती गरेँ।
अब तैँले जस्तो सुकै सजाय दिए पनि भोग्न तयार छु। बिन्ती छ आशा, मेरो नजरबाट टाढा नजा।
मेरो कुनै कुरा सुन्न चाहिनस्। त्यस्तो कठोर निर्णय लिएर अहिले आएर म बिना बाँच्न सक्दिनँ भन्छस्? धिक्कार छ तेरो सोचलाई।
हेर, तँ मलाई गलत सोच्दैछस्।
सही गलत केही थाहा भएन मलाई। म तेरो अगाडि हात जोड्छु, बिन्ती छ, मेरो जिन्दगीमा बाधा बन्ने काम नगर। यदि तँ मलाई साँच्चीकै माया गर्छस् भने मेरो जीवन मलाई बाँच्न दे। बिन्ती छ तँलाई।
ए यता यस्तो लसपस रहेछ र त, जहाँ गयो त्यहीँ हराउँदी रहेछ। हेर हेर, यो कुजासँग लट्ठारिँदै बसेकी, आज त तेरो पखेटा नकाटी भएन। बुढा बाहिर निस्किनुहोस् त, यहाँ अनिष्टै भइसक्यो, हाम्रो इज्जत जाने भयो, बाहिर निस्किनुहोस् त।
बुहारी, के भयो? किन चिच्याएको?
के भएन भन्नु न, तपाईँ कि त्यो प्यारी छोरीले हाम्रो नाकै काटी खुलेआम त्यो कुजासँग टाँसिँदै हिँडिरहेकी छे।
बुहारी, बोल्न पाएँ भनेर जे पाए त्यही नबोल। मेरी छोरी त्यस्ती छैन।
धेरै नबोल्नुहोस् तपाईँ, यो सब तपाईँले नै पुलपुल्याएर हो। आज त हदै पार गरी, आज त्यो सुनिलेसँग तर लठारिँदै बसिरहेकी थिए, मेरै आँखाले देखेर आउँदैछु। अब त हाम्रो गाउँमा इज्जतै के रह्यो र, गाउँ नै गनाइसके।
के भयो रमा, किन हल्ला गरेकी?
तपाईँको बहिनीले घरको इज्जत माटोमै मिलाई, अब त यो गाउँमा बस्न टिक्नै नदिने भई। त्यो सुनिलेसँग यसरी लठारिएर बसिरहेकी थिए, मैले त हेर्न नसकेर मुखै छोपेर आएँ।
के भन्छ यो? होइन, दिउँसै दिउँसै भाङ खाएर आइसक्यो हौ।
सत्य बोल्या त तिमीलाई भाङ खाएर आएको जस्तै लाग्छ। यो घरमा मेरो कुरा त कसले सुन्छ र? जानु इज्जत गइसक्यो, अब विश्वास नगरेपछि हात बाँधेर बस्ने होला।
कहिलेकाहीँ आँखाले देखेका र सुनेका कुरा सत्य हुन्छन् भन्ने हुँदैन। तँलाई भ्रम भएको होला। तैँले अरू कसैलाई देखिस् कि?
अब यो घरको कुरामा पनि किन झुट बोल्ने हो र? मैले मेरै आँखाले देखेर आउँदैछु। मैले झुट बोलेको भए म मरिजाउँ। नपत्याए त्यो मन्दिरमा गएर हेर न, छर्लङ्ग भइहाल्छ नि। जहिले मलाई गलत मात्रै बुझ्न जानेछ।
ए, त्यसो भए त्यसलाई जानेको छु मैले आज।
बुहारी, मेरो छोरीले त्यसो गर्न सक्दिन। तिमी किन अनावश्यक आरोप लगाउँछौ?
खुब तपाईँ छोरी सती सावित्री सम्झिनु भएको छ होइन? तपाईँलाई थाहा नै छैन, हाम्रो अगाडि धुलो छर्किरहेकी छे। तपाईँको मायाले गर्दा नै हो यो सब भएको। मेरी छोरी यस्ती उस्ती भन्नुभएको थियो नि, आज डुबाइ नि।
आशा, मलाई माफ गरिदेऊ। थाहा छ मलाई, म माफीको लायक छैन। तैपनि हाम्रो मायाको खातिर मलाई एक मौका देऊ। म प्रष्ट पारिदिन्छु कि म तिमीलाई कति धेरै माया गर्छु भनेर।
आशा, तँलाई अलिकति पनि लाज छैन? घरको इज्जत बाटो बाटोमा फाल्दै हिँडेकी छस्।
दाइ, त्यस्तो केही पनि होइन, तपाईँ मलाई गलत सोच्दै हुनुहुन्छ। हामी त बस कुरा गरिरहेका थियौँ।
चुप लाग्छ त, तेरो जिब्रो धेरै चलिसक्यो। तँलाई हाम्रो माया अलि बढी नै भएछ। मैले मेरो आँखाले सबै देखिसकेँ। आज तँलाई म इज्जतको अर्थ सिकाउँछु। हिँड घर। तँलाई हाम्रो माया नबुझेको होइन?
के अर्को विश्वास छैन बहिनीलाई?
तपाईँ चुप लाग्नुहोस् बुवा। आज तपाईँको माया बेसी भएकै कारण यो दिन देख्नु परेको छ। अब यसलाई नसम्झै भएको छैन।
देख्नुभयो नि मैले किन त्यस्तो कुरा गरेर रहेछु भनेर। म यो कुरामा भन्छु।
यसलाई राम्रोसँग बाँध। यसलाई मैले जानेको छु आज।
आयो मजा। अब जालिस् त्यो केटालाई भेट्न।
बुढी त उता जा, तँलाई हाम्रो माया नबच्यो होइन?
बुहारी, तिमी त बोल न। बिस्ने, नकुट्न बहिनीलाई, मर्छ बहिनी।
पिट बुढा पिट, अब यसले गल्ती गर्नुभन्दा अगाडि हजारचोटि सोच्नु परोस्।
अझै बढी बोल्छस्? त्यो पूजासँग लठरेर हिँड्दाखेरि अलिकति पनि हाम्रो सोच आएन तँलाई? हाम्रो माया बढी भएको तँलाई।
बिस्ने, नकुट्न बहिनीलाई, बिस्ने नकुट्न बहिनीलाई, नकुट्न बिस्ने, मर्छ बहिनी, के गरेको लाउ न।
यसलाई एक गुर्की पानी पनि कसैले दिने होइन। जबसम्म यसको बुद्धि आउँदैन यसलाई यही बाँधेर राख्ने हो।
हे भगवान्, यस्तो दिन देख्नु सट्टा बरु मलाई मारिदिएको भए हुन्थ्यो। मेरी छोरीलाई कति दुःख दिन्छौ, मलाई माफ गर छोरी, मैले केही गर्न सकिनँ।
पानी, पानी।
बुहारी, बुहारी, त्यो पानी लिएर आऊ त।
2-4 दिन पानी नखाँदैमा कोही मर्दैन।